ई नेपाल खबर।
नवनियुक्त महानिरीक्षक शैलेस थापा क्षेत्री को हुन्?
भन्दा बच्चाहरूले तपाईलाई भन्न सकेनन् भने समस्या हुन्छ। जस्तो ऊ साइबर बुलिङको के छ त भन्दा भिक्टिम छ, उसले त्यो कुरोलाई मनभित्र
28औं प्रहरी महानिरीक्षकमा शैलेस थापा क्षेत्री नियुक्ति भएका छन्। महानिरीक्षक थापा हाल प्रहरी प्रधान कार्यालय मानव स्रोत तथा प्रशासन विभाग प्रमुखमा कार्यरत छन्। थापा 2076 चैत्र 9 गते नायब महानिरीक्षक डिआइजीबाट एआइजीमा बढुवा भएका थिए। 30 वर्षे सेवा अवधिका कारण हालका आइजिपी ठाकुर प्रसाद ज्ञवालीले बिहिबारबाट अनिवार्य अवकाश पाउने भएपछि रिक्त स्थानमा थापालाई बढुवा गरिएको हो। महानिरीक्षक ज्ञवाली गएको माघ 28 गते आइजिपीमा बढुवा भएका थिए। ज्ञवालीको कार्यकाल कोरोना सङ्क्रमण विरुद्धको प्रतिकार योजनामा खटिँदै सकिएको छ। नागरिकप्रति गिर्दो प्रहरी साखलाई उच्च बनाउन अझै पनि प्रहरी असफल बनिरहेको छ।
अहिले रणभूमिमा परिणत भएको छ खोकना। प्रहरीले
थापाले 2049 वैशाख 19 गते प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका हुन्। उनी अहिले 52 वर्षका भए। उनले प्रहरीमा व्यावसायिक अधिकृतको नाम बनाएका छन्। उनका बाबु शम्भु थापा पनि 2051-52 ताका डिआइजीबाट अवकाश प्राप्त अधिकृत हुन्।
कुनैले समय हाल्यो भने प्रतिकार गर्नुहोस् भनेर सिकाउँछौँ। त्यो भनेको।
सेवाको 28 वर्षसम्म उनी फिल्डमा भन्दा बढी प्रहरी प्रधान कार्यालय र प्रहरी प्रशिक्षण प्रतिष्ठान एकाडेमीमा बिताएका छन्। डिआइजीमा बढुवा भएपछि महानिरीक्षक महानगरीय प्रहरी कार्यालय प्रमुखमा सरुवा भएका थापा त्यसपछि पुनः महानिरीक्षकको सचिवालय र प्रहरी प्रवक्ता बनेका थिए। उनी एआइजीमा बढुवा भएपछि मानव स्रोत तथा प्रशासन विभागमा सरुवा भएका थिए। थापाको अवधि 18 वैशाख 2079सम्मका लागि हुनेछ। उनका सामु पनि प्रहरीले अहिलेसम्म पत्ता लगाउन नसकेको निर्मला हत्याकाण्डका दोषी पत्ता लगाउने, प्रहरी र नागरिक बीचको दूरी कम बनाउने, न्याय दिने कुरामा र अनुसन्धानमा पटक पटक चुक्ने प्रहरीको साखलाई उच्च राख्ने, साङ्गठनिक कमजोरी लगायत यावत विषय सुधार्न उनको भूमिका कस्तो हुन्छ त यो भने।
के गरेछ? मैले के गरेछ? खिचिरहेको छु यहाँ मलाई हान्ने।
ई नेपाल खबर।